नमस्कार, म राज घिमिरे। अहिले यो कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइराखेको बेलामा यो जुन कोरोना भाइरस छ, चीनको वुहान प्रान्तबाट सुरु भएर विश्वलाई नै एउटा समस्यामा पारिसकेको छ। यसले नेपाललाई पनि अहिले एउटा समस्यामा पारिसकेको छ। विश्वमा अहिले धेरै व्यक्तिहरू यो कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ। केही व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ र केही व्यक्तिहरू उपचार भएर घर फर्किसक्नु भएको छ। यो अवस्थामा विश्व मानव जाति नै एक ढिक्का भएर यो कोरोना भाइरसको विरुद्ध लड्न जरुरी छ। यो अवस्थामा नेपालमा पनि केही व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ र केही व्यक्तिहरूको उपचार भइराखेको छ र खुसी लाग्दो कुरो भनेको हाम्रो देश नेपालमा अहिलेसम्म एकजना व्यक्ति पनि यो कोरोना भाइरसबाट मृत्युवरण गर्न परिरहेको छैन। अहिले हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस कोरोना भाइरसबाट बच्नको निमित्त, बचाउनको निमित्त नेपाल सरकारले लकडाउन गरेको छ। यो लकडाउनलाई हामी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले पूर्ण रूपमा पालना गरिराखेका छौँ र पालना गर्नु पनि पर्दछ, किनभने यो कोरोना भाइरस एक व्यक्तिबाट सजिलै अर्को व्यक्तिमा सर्ने हुनाले हामीले यो जुन लकडाउनलाई पूर्ण रूपमा पालना गरेर घरभित्रै बस्नुपर्दछ। र अहिले यो जुन सरकारले अगाडि सारेका विभिन्न यो नीतिहरू छन् या लकडाउन छन्, यसलाई पालना गरेर जनचेतनामूलक जुन अहिले नेपाल सरकारले विभिन्न कार्यक्रमहरू गरिराखेका छन् त्यसलाई पालना गर्ने र तपाईँ हामी घर बाहिर नजाने र जानु पर्दाखेरि पनि यो मास्कको प्रयोग गरेर, ग्लोभ्सको प्रयोग गरेर, पटक पटक सेनिटाइजरहरूको प्रयोग गरेर भिडभाडमा नजाने हो भने हामी नेपालीहरू सजिलै यो कोरोना भाइरसबाट बच्न सक्दछौँ, सुरक्षित हुन सक्दछौँ। हुन त अहिलेसम्म विश्व मानचित्रमा नेपालको राम्रो सन्देश गएको छ। नेपाल सरकारले पनि र हामी सम्पूर्ण नेपालीहरूले यो जुन कोरोना भाइरसबाट अहिलेसम्म एकजना व्यक्ति पनि मृत्यु नभइराख्दाखेरि यो कोरोना भाइरसको लडाइँमा हामी सफल भइरहेको भन्ने सन्देश गएको छ। हामीले यो कोरोना भाइरस विरुद्धको लडाइँमा सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर लड्न जरुरी छ र लडिराखेको पनि कुरा म जानकारी गराउन चाहन्छौँ। अहिले नेपाल सरकार, पुलिस प्रशासन, डाक्टर, नर्स लगायत हामी जस्ता सामाजिक अभियन्ता पनि यो कोरोना भाइरसको विरुद्धको लडाइँमा लडिराखेका छौँ। यदि हामीले यो जुन कोरोना भाइरस छ यसलाई सही तरिकाले नबुझ्ने हो भने, नियम पालन नगर्ने हो भने अहिले हामीले देखिरहेका छौँ विश्वका धेरै शक्तिशाली राष्ट्रहरूमा पनि यो कोरोना भाइरसले निकै ठुलो समस्या पारिसकेको छ। धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित भइसक्नु भएको छ र धेरै व्यक्तिहरू मृत्युवरण गर्न परिराखेको छ। त्यसैले गर्दाखेरि यी देशहरूबाट हामीले सिक्न जरुरी छ कि हामीले यो जुन कोरोना भाइरस कोभिड-19लाई सही तरिकाले बुझेर योबाट बच्नको निमित्त नेपाल सरकारले या विभिन्न निकायहरूले लागू गरेका विभिन्न अभियानहरूलाई पूर्ण रूपमा पालना गरेर बस्नुपर्दछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो विश्वमा धेरै खाले फ्लूहरू समय समयमा देखा पर्दछन् र त्यसै गरी अहिले यो कोरोना भाइरस पनि देखा परेको छ। हुन त यसको कुनै औषधि उपचार छैन, तर पनि हामीले यदि नेपाल सरकारले भनेअनुसार यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने, भिडभाडमा नजाने या विदेशबाट आएका व्यक्तिहरूलाई पनि हामीले सम्झाइ बुझाइ उहाँहरूको परीक्षण गर्ने र क्वारेन्टाइनमा राख्ने हो भने र यो जुन दैनिक जुन हामीलाई अत्यावश्यक परेका खाद्यान्नहरू, तरकारीहरू जुन पसलहरू हुनुहुन्छ त्यो तरकारी या खाद्यान्न पसलमा पनि एउटा निश्चित समयमा भिडभाड नगरिकन खोल्ने हो भने पनि त्योबाट पनि हामी कोरोना भाइरसबाट बच्न सक्दछौँ। र घरमै बस्दाखेरि पनि हामीले समय समयमा हात धुने, मैले भनिसकेँ, सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडमा नजाने र उच्च मनोबल बढाएर घरभित्रै बस्ने हो भने यो कोरोना भाइरसलाई पनि हामीले सजिलै परास्त गर्न सक्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। कोरोना भाइरस को कारणले लकडाउन भइराखेको छ। दैनिक समस्यामा परेका व्यक्तिहरूको बारेमा पनि सरकारवाला निकायहरू, नेपाल सरकारले या स्थानीय निकायहरूले पनि ध्यान दिन जरुरी छ।
हुन त केही ठाउँमा यो जुन राहतका प्याकेजहरू दिइराखेको पनि भन्ने कुरा सुनिराखेका छौँ, तर केही व्यक्तिहरूले जुन यो काठमाडौँ उपत्यकाभित्र बस्न नपाएर या बस्न नसकेर या आफ्नै इच्छाले पनि अहिले काठमाडौँ उपत्यका बाहिर हिँडेर पनि गइराखेको घटनाहरू हामीले सुनिराखेका छौँ। यो विषयमा पनि सरकारवाला निकायले, नेपाल सरकारले पनि समयमै ती जुन दैनिक ज्यालादारी गरी खाने वर्गहरूको विषयमा पनि ध्यान दिन जरुरी छ र यो जुन दैनिक खटिराख्नुभएका डाक्टर, नर्स, पुलिस प्रशासनका साथीहरूको बारेमा पनि सुरक्षाको हिसाबले पनि, मनोबल बढाउने हिसाबले पनि नेपाल सरकारले ध्यान दिन जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यो कोरोना भाइरस विरुद्धको लडाइँमा लड्न सक्ने या सफल हुन सक्ने अर्को एउटा अस्त्र भनेको उच्च मनोबल पनि हो। हामीले उच्च मनोबलका साथ यो जुन कोरोना भाइरस विरुद्ध हामी दैनिक खानेकुरामा प्रयोग गर्ने खाद्यान्नहरूमा विभिन्न चिजहरू, हुन त हामी नेपालीहरूले खाद्यान्नमा विभिन्न मसलाहरू प्रयोग गर्छौँ, त्यो पनि हाम्रो इम्युनिटी पावर बढाउनको निमित्त सहयोगी भूमिका खेल्दछ। विश्वमा अहिले कोरोना भाइरसको औषधि पत्ता लागि नसक्दाखेरि हामी सचेत हुने, घरभित्रै बस्ने, अनावश्यक भिडभाडमा नजाने र पटक पटक साबुन पानीले हात धुनु पर्दछ र हामी एक नेपालीले यो विषम परिस्थितिमा अर्को नेपालीलाई सहयोग गर्न अत्यन्तै जरुरी छ। हामीले देखिरहेका छौँ धेरै सडकमा बस्ने व्यक्तिहरू, धेरै सडक हुँदै आफ्नो गन्तव्यमा गइराखेका व्यक्तिहरू, धेरै ज्यालादारी गरी खाने व्यक्तिहरू, धेरै श्रमजीवी व्यक्तिहरू अहिले धेरै ठुलो अप्ठ्यारोमा परिसक्नु भएको छ। हामीसँग भएका चिजहरूले उहाँहरूलाई सानो सहयोग हुन्छ भने हामी सम्पूर्ण नेपालीले यो विषम परिस्थितिमा एकले अर्कालाई सहयोग गर्न पर्ने जरुरी छ। र जुन नेपाल सरकारले, स्थानीय निकायले, नगरपालिकाले अहिले विषम परिस्थितिलाई ध्यान दिएर जुन यो विभिन्न राहत व्यवस्थापन समिति, यो विभिन्न यो समितिहरू गठन गरिरहेको छ, हामीले सकेको सहयोगहरू त्यो समितिमा जुन दिएर हस्तान्तरण गरेर पनि हामीले सहयोग गर्न सक्दछौँ र हामीसँग भएका वस्तुहरू, चिजहरू, खाद्यान्नहरू या अन्य विभिन्न सामग्रीहरू पनि ती जुन समस्यामा परेका व्यक्तिहरूलाई दिएर सहयोग गर्न सक्दछौँ र असली मानवको परिचय दिन सक्दछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। तपाईँहरू सबै घरभित्रै बसिदिनुहोला, स्वस्थ रहनुहोला र यो विषम परिस्थितिमा आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला भन्ने हार्दिक हार्दिक अनुरोध म राज घिमिरे तपाईँहरू सबैलाई म गर्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण सन्देशलाई तपाईँहरू सबैले हेरिदिनु होला, बुझिदिनु होला, प्रयोग पनि आफूले गरिदिनु होला, पालना गरिदिनु होला र सबै माझ पुगोस् भन्नको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण सन्देश, हुन त यो सानो सन्देश हो तर पनि यो मलाई लाग्छ अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू सबैले सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपाली माझ यो सन्देश जान सकोस् र कोही पनि नेपालीहरू यो सङ्क्रमणमा पर्न नपरोस्, मृत्युवरण गर्न नपरोस् र हामी नेपालीहरू यो कोरोना भाइरसबाट सुरक्षित रहन सकौँ भन्दै म तपाईँहरू सबलाई सुरक्षित रहनुहोला, घरमै बसिदिनु होला र एकले अर्कालाई सहयोग गरिदिनु होला भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।